नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कपिलवस्तुमा हिन्दू र मुस्लिम समुदाय बीच झडप भएपछि अनिश्चितकालीन निषेधाज्ञा, 5 जना घाइते। मुस्लिम समुदायले ईद उल फित्र पर्व धुमधामका साथ मनाए।
मन्त्रीमण्डल गठनको तयारी भइरहँदा सभामुख बन्न सांसदहरूको दौड। कानुन पृष्ठभूमिका 6 नेता लबिङमा इन्दिरा राणाको सम्भावना कम, जगदीश खरेल पनि आकांक्षी।
प्री मनसुन अवधिमा भएका विपदजन्य घटनाबाट एकजनाको मृत्यु, 14 जना घाइते। दाउन्ने सडक खण्डमा गाडीको 7 किलोमिटर लामो लाइन। रातिदेखि मौसममा सुधार आउने।
अमेरिकाले युद्ध रोक्ने संकेत गरिरहँदा इरानको हमला कायम। अमेरिकालाई सहयोग गरेपछि बेलायतसँग सैन्य अखडामा आक्रमण, अस्थायी युद्धविराम नगर्ने अडान कायमै।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत पहिलो दिनका खेल वर्षाले प्रभावित। कर्णाली र लुम्बिनी तथा मधेस र कोशीले एक एक अङ्क बाँडे। त्रिवीमा हुने सबै खेल मूलपानीमा सारियो। अब समाचार विस्तारमा। कपिलवस्तुको महाराजगञ्ज बर्ददबामा दुई समुदायबीच झडप रोक्न जिल्ला प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। आज बिहान मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच तनाव सिर्जना भएको थियो। सम्भावित झडपलाई रोक्न कुनै किसिमको भेला, सभा, जुलुस गर्न नपाउने गरी जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्म निषेधाज्ञा जारी गरेको हो। पूर्वमा बर्दकी पुल, पश्चिम बहादुरगञ्ज चोक, उत्तर महाराजगञ्ज बजार र दक्षिणमा हरदौनासम्म निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। रामनवमीको अवसरमा हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद र झडप भएको थियो। झडपका क्रममा ढुङ्गा प्रहार भएको र जहाँ 5 जना सामान्य घाइते भएको निमित्त प्रमुख जिल्ला अधिकारी भवेश्वर घिमिरेले बताउनुभयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। हाल सो क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ र दुवै पक्षलाई संयमता अपनाउन प्रशासनले आग्रह समेत गरेको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र आज देशभर हर्षोल्लासका साथ मनाइएको छ। एक महिना लामो पवित्र रमजान महिनाभर रोजा उपवास बसेपछि चन्द्रमा देखिए जस्तो आज यो पर्व मनाउने परम्परा रहेको छ। आज बिहानैदेखि काठमाडौँको घण्टाघर स्थित जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका विभिन्न मस्जिद र ईदगाहहरूमा इस्लाम धर्मावलम्बीहरूले ठूलो उपस्थितिमा यो पर्व मनाएका छन्। मस्जिदहरूमा सामूहिक रूपमा नमाज पढ्दै उनीहरूले देशमा शान्ति, समृद्धि र आपसी भाइचाराको कामना समेत गरेका छन्। ईदको अवसरमा आज बिहानै नुहाई धुवाई गरी नयाँ लुगा लगाएर मस्जिद जाने र सामूहिक प्रार्थना गर्ने गरिन्छ। प्रार्थनापछि एकअर्कालाई अँगालो हालेर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा गरिब तथा असहायलाई दान, जकात र फित्रा दिने परम्परा पनि रहेको छ, जसले समाजमा समानताको सन्देश दिन्छ। घर घरमा सेवई, खजुर लगायतका विशेष परिकारहरू बनाएर र आफन्त साथीभाइहरूलाई खुवाउने चलन रहेको छ। यो पर्वले मुस्लिम समुदाय मात्र नभई सम्पूर्ण नेपाली समाजमा आपसी सद्भाव र एकतालाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। ईद पर्वको अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। एकल बहुमतको सरकार बनाउने तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा मन्त्रीमण्डल लगायतका संवैधानिक पदमा नियुक्त गर्न कसरत सुरु भएको छ। विशेष गरी कानूनसँग जोडिएको पाटोमा सभामुख, कानून मन्त्री र संसदमा दलको नेतृत्व गर्न सक्ने सक्षम सांसदहरूलाई प्रमुख सचेतकको जिम्मेवारी दिने बारे बहस चलिरहेको छ। एक रिपोर्ट।
नवनिर्वाचित सांसदले चैत 12 गते शपथ लिएसँगै 13 गते बालेन्द्र शाह बालेन शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। कुनै समस्या नआए अबको 5 वर्ष उनले नै देशको नेतृत्व गर्नेछन्। बालेन प्रधानमन्त्री बने लगत्तै सुरु हुनेछ संवैधानिक पद र विभिन्न नियुक्तिको भागबन्डा। सभामुख, कानुन मन्त्री र प्रमुख सचेतकलाई एउटै प्याकेजमा राखेर भागबन्डा मिलाउने तयारीमा पार्टी देखिन्छ। नीति निर्माणको मुख्य थलो संसदमा महत्त्वपूर्ण भूमिका हुने सभामुख, कानुन निर्माणमा सहजकर्ताको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कानुन मन्त्री र संसदलाई मर्यादित सञ्चालन गर्न र पार्टीलाई अनुशासनमा राख्ने रणनीतिक पद प्रमुख सचेतकमा कानुनी पृष्ठभूमिकै सांसद उम्मेद्वारहरूले आफ्नो दाबी पेश गरिरहेका छन्, जसमा सोभिता गौतमदेखि यज्ञमणि न्यौपाने, सुलभ खरेल लगायतका सांसदहरू दौडमा देखिन्छन्।
सरकारको अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेलामा संसदले एकदम गतिशील ढङ्गले काम गर्न सक्छ। त्यो भएर अब संसदलाई हामीले संसद जस्तो बनाउन सकेनौँ। संसदमा पुरानो जुन हामीले मानक स्थापित गरेका छौँ त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्ने अबको आवश्यकता छ। त्यति बेलामा हाम्रो सानो सङ्ख्या थियो, हाम्रा सीमितताहरू धेरै थिए, संसदीय अभ्यासका जटिलताहरूका बारेमा हामी प्रत्यक्ष अनुभव बटुलेका मान्छे कोही पनि थिएनौँ। हामी अब त्यहाँ धेरै अपेक्षा लिएर त गएको थियौँ, तर त्यो सीमितताका बावजुद पनि हामीले धेरै अप्ठ्यारोसँग त्यहाँ काम गरेका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
त्यसो त निर्वाचन अघिसम्म यी सबै नेता कानुन मन्त्रीका लागि चर्चामा थिए, तर अहिले सबैले सभामुख ताकिरहेका छन्। नपाएको अवस्थामा कानुन मन्त्री वा त्यो पनि नपाए प्रमुख सचेतकमा नै चित्त बुझाउने रणनीतिमा उनीहरू छन्। कानुन नपढेकै कारण पूर्व उपसभामुख इन्दिरा राणालाई सभामुखको रेसबाट बाहिर राख्ने तयारीमा पार्टी रहँदा पार्टी प्रवक्ताको जिम्मेवारीमा रहेका मनिष झा पनि सभामुख र प्रमुख सचेतकको दौडमा छन्। अझ समानुपातिकको पहिलो नम्बरमा परेर संसद छिर्ने अवसर पाएकी रिमा विश्वकर्मा समेत प्रमुख सचेतक बन्ने होडबाजीमा छन्। तर समानुपातिकबाट आएका सांसदहरूलाई सुरुवाती भागबण्डाबाट पन्छ्याउने रासोपाको तयारी छ।
जुन यहाँले भन्नुभयो कसरी गर्नुहुन्छ भन्ने कुरामा हाम्रो 100 बुँदे वाचापत्र निर्वाचनभन्दा अगाडि हामीले जुन घोषणा गरेका थियौँ त्यसमा हामीले पहिलो के गर्ने, दोस्रो के गर्ने, तेस्रो के, हामी एकदम स्पष्ट छ। हेर्नुहोस्, बाँकी कुरा यहाँले भन्नुभयो विभिन्न निकायहरू छ, संवैधानिक निकायहरूको कुरा, त्यो बाहेक वाचापत्रमा स्पष्ट हामीले के लेखेको छौँ भने।
यज्ञमणि लामो समय सर्वोच्चमा बहस पैरवी गरेका अधिवक्ता हुन् भने सोभिता र सुलभ पनि बहस पैरवीमा सामेल भइसकेका छन्। उनीहरू सबैसँग कानुनी किताबको सैद्धान्तिक ज्ञानसँगै अनुभव समेत भएको हुँदा स्वाभाविक रूपमा कानुनी पाटोसँग जोडिएका यी पदमा उनीहरूको दावेदारी अनपेक्षित होइन। यी सहित अन्य 6 जना सांसदहरू रासोपामा कानुनका विद्यार्थीहरू छन्। कानुनसँग नै जोडिएको हुँदा कानुन पृष्ठभूमिकै सांसदहरूले यी मध्ये एकमा आफूलाई राख्न चाहेका छन्। तर पार्टी प्रवक्ता रहेर आफ्नो कार्यक्षमता देखाइसकेका मनिष पनि त्यसका लागि तयार भएर अघि सरेका छन्। तर प्रधानमन्त्री पनि मधेसको र सभामुख पनि मधेसकै हुँदा समावेशी पनि बनाउन भूगोललाई पनि मिलाउनु पर्नेछ। त्यस्तै जगदीश खरेलको नाम पनि चर्चामा मात्रै छैन, उनी आफैले पनि सभामुख बन्न लबिङ सुरु गरेको चर्चा छ। संवैधानिक पद भएकाले पाउने सुविधा र संसदको पनि अभिभावक हुने अनि बाँकीका संवैधानिक परिषदमा नियुक्त गर्न पनि भूमिका खेल्ने हुँदा सबैभन्दा पहिले सभामुख ताक्ने, सभामुख नपाए कानुन मन्त्री, त्यो पनि नपाए प्रमुख सचेतकसम्म बन्न पाउने अपेक्षा सांसदहरूमा देखिन्छ। यसका बावजुद कसले बाजी मार्ला त्यो भने केही दिनमा नै थाहा हुनेछ।
नयाँ पार्टी भन्दै निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको जनमत पायो, तर उम्मेद्वारहरू हेर्दा के साँच्चै नयाँ थियो त भन्ने प्रश्न उठे, किनभने त्यहाँ पनि पटक पटक चुनाव जितिसकेका दल अदल बदल गरेर आएका नेताहरूको संख्या धेरै थियो। यस्ता कति नेता सांसद बने? एक रिपोर्ट।
नयाँ पार्टी भनेर संसदमा 2/3 जनमत ल्याएको रासोपामा कतिजना नयाँ सांसद होलान् कि पुराना र दागी नेता पनि नयाँ बनेर आएका छन्? प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका 125 जना सांसद मध्ये 42 जना विभिन्न पुराना दल छोडेर रासोपाबाट दाउ छोपेका छन्। समानुपातिकमा पनि त्यस्ता केही नेताले मौका पाएका छन्। यीमध्ये सबैभन्दा बढी काङ्ग्रेस त्यागेर रासोपाबाट चुनाव जित्नेहरू 20 जना छन्। सप्तरी 4बाट सीताराम शाह, बारा 1बाट गणेश धिमाल, पर्सा 3बाट रामाकान्त चौरसिया, रौतहट 1बाट राजेश कुमार चौधरी, रौतहट 4मा गणेश पौडेल, तनहुँ 2मा श्रीराम नेउपाने, नवलपरासी 1बाट विक्रम खनाल विजयी भए। खनाल 2079 को निर्वाचनमा काङ्ग्रेसलाई असहयोग गरेको भन्दै खरबपति विनोद चौधरीले कारवाही गरेका थिए। तर अहिले तिनै खनालले विनोद चौधरीलाई 5 गुणा बढी मतले हराउँदै जित हासिल गरे। त्यस्तै पाल्पा 2मा माधव थापाले चुनाव जिते। दाङ 1बाट देवराज पाठक, काठमाडौँ 10बाट प्रदीप विष्ट काङ्ग्रेस त्यागेर रासोपाबाट चुनाव जितेका छन्। यस्तै पर्वत 1बाट सागर भूषाल, बागलुङ 1मा सुशील खड्का, कास्की 2बाट उत्तम प्रसाद पौडेल, स्याङ्जा 1बाट धनञ्जय रेग्मी, नवलपरासी 2बाट नरेन्द्र गुप्ता, सुर्खेत 2मा रमेश कुमार सापकोटा, बैतडी 1मा हरिमोहन भण्डारी र कपिलवस्तु 1बाट मोहनलाल आचार्यले काङ्ग्रेस त्यागेर रासोपाबाट विजयी भए। त्यस्तै मधेसमा यो निर्वाचनमा शून्य भएका मधेसवादी दल त्यागेर रासोपर्सा 2मा सुशील कुमार कानु विजयी भएका छन्। एमाले छोडेर रासोपा छिरेका एकजनाले मात्र यो चुनावमा विजय हात पारेका छन्। रुकेश रञ्जितले नेमकिपाको किल्ला भत्काउँदै भक्तपुर 1बाट जिते। त्यस्तै नेकपाको प्रदेश सांसद त्यागेर बारा 4बाट विजयी हुँदै प्रतिनिधि सभा सदस्य बनेका रहबर अन्सारी पनि पुरानो दल त्यागेर रासोपाबाटै चुनाव लडेर जित निकाल्न सफल भए।
भ्रष्टाचारसँग जोडिएर जुन राजनीतिक कर्मीहरूलाई अथवा राजनीतिक कर्मीहरूको हरकतलाई देखिन्छ, त्यो कुरालाई पनि हामी त्यो न्यारेटिभलाई चाहिँ हामी चेन्ज गर्छौँ र बिस्तारै नीति निर्माण गर्दै यहाँको समग्र विकासमा हाम्रो भूमिका रहन्छ। चारमा सबैभन्दा पहिला चेन्ज गर्नै पर्ने अवस्था के थियो भन्दाखेरि यहाँको निर्वाचित जनप्रतिनिधि चेन्ज गर्नुपर्ने थियो, त्यो जनताले गर्यो। अब यहाँको अवस्था चेन्ज गर्नुपर्ने काम त्यो निर्वाचित जनप्रतिनिधि गर्छ।
यो निर्वाचनमा मध्य प्रदेशमा मात्रै 17 जना सांसद दल परिवर्तन गरेर रासोपाबाट विजयी भएका छन्। त्यस्तै लुम्बिनी प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा निर्वाचनको मुखैमा दल बदलेर जित निकालेहरू बढी भेटिएका छन्। बाँके 3मा निर्वाचित खगेन्द्र सुनार पनि नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनका प्रतिनिधि हुन् भने पछिल्लो समय दल नै विलय गराएर रासोपाबाट सांसद बने। अझ रोचक त के छ भने तीमध्ये अधिकांश नेताहरू कुनै समय एमाले, काङ्ग्रेस र नेकपा लगायतका दलहरूसँग निकट वा आबद्ध रहेका थिए। टिकट नपाउनु, आन्तरिक विवाद वा नयाँ राजनैतिक सम्भावनाको खोजीमा दल परिवर्तन गरेका ती नेताहरूले रासोपाको उभारमा मतदाताबाट अप्रत्याशित समर्थन पाए। पुराना दलमा असन्तुष्टि र परिवर्तनको नारासँगै उनीहरूले नयाँ राजनैतिक विकल्प खोज्दै रासोपा प्रवेश गरे र भाग्यमानी ठहरिए। त्यसैमध्येकी एक हुन् एमाले छोडेर रासोपाबाट समानुपातिक सांसद बनेकी शारदा कुँवर, तर उनीहरूले स्वार्थको राजनीति गरेको भन्दै प्रश्नको सामना गर्नु परिरहेको छ।
अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिको कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा श्रद्धा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र।
यसपटकको निर्वाचनले परम्परागत दलहरूभित्रको असन्तुष्टि, नयाँ दलहरूप्रति बढ्दो आकर्षण र स्थानीय राजनीतिक समीकरणमा आफ्नो परिवर्तनलाई स्पष्ट रूपमा देखाएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ देखिएको आकर्षणले नै धेरै पुराना राजनीतिक कार्यकर्तालाई नयाँ बाटो रोज्न प्रेरित गरेको देखिन्छ। परम्परागत दलहरूभित्रको असन्तुष्टि र टिकट वितरणमा देखिएको विवादका कारण धेरैले वैकल्पिक राजनीतिक शक्तितर्फ आकर्षित भए। तर निर्वाचनकै मुखमा जुनसुकै पार्टीमा गएर उम्मेद्वार बन्ने विषय असल राजनैतिक संस्कार भने होइन। अहिले यसरी दल परिवर्तन गरेर रासोपाबाट संसद बनेकाहरूलाई रासोपाले पार्टीभित्र के भूमिका दिन्छ भन्ने प्रश्न मूल हो। यही विषयलाई लिएर सभापति रवि लामिछानेले सांसदहरूलाई प्रशिक्षण दिने क्रममा कुनै अर्को दलबाट आएको भनेर धक नमान्न भन्दै सबैलाई आआफ्नो क्षमता अनुसारको पार्टीभित्र जिम्मेवार भूमिका दिने बताएका छन्। त्यति मात्र होइन, पुराना पार्टीबाट आए पनि समस्या नरहेको तर पुरानो प्रवृत्ति त्याग्नुपर्ने लामिछानेको निर्देशन छ।
तपाईँले दिने अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ त्यो कुरा याद नगरिकन तपाईँहरूले त्यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। तर होइन, अब म जिम्मेवार हुँ, मेरो भूमिका फेरिएको छ।
उम्मेद्वारहरू यसरी फेरिँदा त्यससँगै मतदाताको मनोविज्ञान पनि परिवर्तन हुँदै गएको देखिन्छ। पहिले दलभन्दा व्यक्ति कम महत्त्वपूर्ण मानिन्थ्यो, तर अहिले मतदाताले उम्मेद्वारको व्यक्तिगत छवि, स्थानीय सम्बन्ध र विकल्पको खोजीलाई बढी महत्त्व दिएको देखिन्छ। विशेष गरी रासोपाले नयाँ राजनीतिक विकल्पका रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको छ। त्यसको प्रभावस्वरूप पुराना दलबाट असन्तुष्ट बनेका नेता तथा कार्यकर्ताहरूलाई समेट्दै उसले आफ्नो आधार विस्तार गरेको देखिन्छ। यद्यपि यसले अर्को प्रश्न पनि उठाएको छ। निर्वाचनको मुखमै दल परिवर्तन गर्ने प्रवृत्तिले नेपाली राजनीतिमा वैचारिक प्रतिबद्धता कतिको बलियो छ भन्ने संशय पैदा गरेको छ। विचारभन्दा अवसरवाद हाबी हुँदै गएको स्पष्ट हुन्छ।
अब बाँकी समाचार। हिजोदेखि भएको भारी वर्षा र हिमपातले नेपालका मुख्य सडकहरूमा अवरोध पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलिसम्म यात्रा गर्दा सजग रहन सल्लाह दिएको छ। वर्षाले अवरुद्ध भएको बीपी र सिद्धार्थ राजमार्ग भने सञ्चालनमा आइसकेको छ। यस्तै वर्षाका कारण सडक चिप्लो भएपछि नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा रातिको समयमा सवारी आवागमन आंशिक रूपमा रोकिने भएको छ। वर्षाका कारण हुन सक्ने दुर्घटना र जोखिम न्यूनीकरण गर्ने उद्देश्यले रातिको समयमा ठूला सवारी साधन सञ्चालनमा आंशिक रोक लगाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। यसैबीच यस्तै हिमपातका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। हिजो दिउँसोदेखि जारी हिमपातले भूमि गाउँपालिका 1 अन्तर्गत पर्ने लुकुम पाती हाल्ना सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। देशभरका विभिन्न स्थानमा आज पनि वर्षा जारी रह्यो। भोलिदेखि मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। हिजो बिहान 10 बजेदेखि आजसम्मको अवधिमा भएका यी घटनाहरूमा परि एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10वटा चट्याङका घटनामा परि 10 जना घाइते भएका छन्। त्यस्तै 7 जिल्लामा भएका 7वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लेक लागेर दुई जिल्लामा 2वटा घटना भएका छन्, जसमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। यसका साथै अविरल वर्षा, पहिरो, हावाहुरी र जनावरको आक्रमणका घटनाहरू पनि दर्ता भएका छन्। विपदका यी घटनाहरूबाट ठूलो मात्रामा भौतिक तथा आर्थिक क्षति भएको छ। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा करिब 30,86,000 रुपैयाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। 2082 वैशाख 1 गतेदेखि चैत 7 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा नेपालमा विपदका घटनाहरू भयावह देखिएका छन्। यस अवधिमा कुल 7,140वटा विपदका घटनाहरू भएका छन्, जसमा परि 479 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार 38 जना अझै बेपत्ता छन् भने 1,870 जना घाइते भएका छन्। सामाजिक अभियन्ताका रूपमा सडकमा बेथिति विरुद्ध सुनिएको आवाज अब सदनमा सुनिने भएको छ। सामाजिक अभियन्ताका रूपमा चिनिएकी आशिका तामाङ विवाद र प्रशंसाकी मिश्रित छविसहित अब शक्तिशाली सरकारको हिस्सेदार बन्दै संसद छिर्दैछिन्। आशिकाको चटके शैलीलाई रासोपाले लगाम लगाउला? सामाजिक अभियन्ताको छवि बनाएकी उनले विधायकी भूमिका कसरी निर्वाह गर्लिन्? एक रिपोर्ट।
कहिले प्रहरीसँगको घम्साघम्सी त कहिले कानुनी दायरा बाहिरको एक्सनका कारण विवाद र चर्चाको शिखरमा रहने नाम हो आशिका तामाङ। हिजोसम्म अभियन्ताको टोपी लगाएर बेथिति विरुद्ध सडकमा गर्जने तिनै आशिका अब झन्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एउटा बलियो हिस्सा बनेर संसद छिर्दैछिन्। सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउँदै आएकी आशिका धादिङबाट निर्वाचित भएर संसदको यात्रा तय गर्न सफल भएकी हुन्। आशिकाको सार्वजनिक छवि जति सकारात्मक छ उत्तिकै विरोधाभासपूर्ण पनि छ।
ऐन कानुन भन्दा पनि सिधै निर्देशन र भनेकै आधारमा काम बन्नुपर्ने उनको शैलीका कारण एकातिर उनी ट्रोल बनिरहेकी छन् भने अर्कोतिर उनले गर्ने सामाजिक कार्यले उत्तिकै प्रशंसा पनि पाउने गरेको छ। यस बीचमा उनी दुई पटक पक्राउ समेत परिन्। एक पटक 14 दिन र अर्को पटक 17 दिन थुनामा रहेपछि उनी छुटेकी थिइन्। साँगा स्थित झुलुङ्गे पुलमा नगरपालिकाले टिकट काटेको विषयमा विवाद हुँदा उनले टिकट काउन्टर तोडफोड गरेकी थिइन्। सोही घटनामा सूर्यविनायक नगरपालिकाको उजुरीका आधारमा प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा उनी 20,000 रुपियाँ धरौटीमा छुटेकी थिइन्। त्यस्तै पशुपति क्षेत्र विकास कोषले करारका कर्मचारी निकालेको विरोधमा हुल लिएर गएकी उनीमाथि प्रहरीलाई गाली गलौज गरेको विषयमा अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। उक्त मुद्दामा जिल्ला प्रशासन कार्यालयले उनलाई 10,000 रुपियाँ धरौटीमा छाडेको थियो। त्यसबेला उनले बोल्दा गल्ती भयो भन्दै माफी समेत मागेकी थिइन्। त्यसपछि झनै चर्चामा आएकी आशिकाले आफ्नो सामाजिक कार्यलाई भने निरन्तरता दिँदै आएकी थिइन्। विभिन्न जिल्लाका विद्यार्थीलाई विद्यालय पोसाक वितरण गर्नेदेखि अन्य परोपकारी काममा उनी सक्रिय थिइन्। जेनजी आन्दोलनमा समेत उनले घाइतेहरूका लागि खाना, कपडा र उपचार खर्च वितरण गरिन्। जेनजीको भावना अनुरूप गठन भएको भनिएको अन्तरिम सरकारको समेत नजर नपुग्दा आशिका भने त्यहाँ पुग्ने गरेकी थिइन्।
अनि सहयोग कतैबाट आएको छैन? छैन? कहाँ घर भन्नु त? महोत्तरी। नाम के हो हजुर? सञ्जीव यादव। ए, त्यो तपाईँहरूले के हेल्प गर्ने भन्नुभयो होइन? 35,000 जति दिनुहुन्छ? 45,000 त्यो तपाईँले निकाल्न टाइम लाउनुहुन्छ? लाउनु त समात्छ।
पार्किङ शुल्कका बारेमा बोल्दै आएकी आशिकाले सांसदमा निर्वाचित भएपछि गत मंगलबार बिहान सामाजिक सञ्जालमा लेखिन्, आजबाट मलेखुदेखि ताल्तीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्नुपर्ने छैन। मैले सम्बन्धित निकायमा निर्देशन दिइसकेको छु। कसैले नमाने कारबाहीको दायरामा ल्याउनेछु। आवाज उठाउनु र खबरदारी गर्नु सकारात्मक पक्ष भए पनि सांसदको शपथ नै नखाई सिधै निर्देशन दिन हतारिनु कतिको जायज हो भन्दै उनको आलोचना समेत भयो। त्यसपछि धादिङका 13वटै स्थानीय तहले उक्त निर्देशन संविधान र कानुनको भावना विपरीत भएकाले स्वीकार गर्न नसकिने भन्दै प्रेस विज्ञप्ति नै जारी गरे। संविधानको अनुसूची 8ले स्थानीय सरकारलाई दिएको अधिकार प्रयोगमा बाधा पुर्याउने गरी कर्मचारी तन्त्र वा माथिल्लो तहका जनप्रतिनिधिले गर्ने कुनै पनि आदेश स्वीकार्य नहुने अडान उनीहरूले राखेका छन्। पछि तिनै आशिका र धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित रासोपा सांसद बोध नारायण श्रेष्ठले जिल्लास्थित कर्मचारीसँग बैठक राखी आफूहरू जनताको समस्या बोल्ने व्यक्ति भएको बताए। जनताको भावना बोल्दा कहिलेकाहीँ नियम कानुनभित्र नपर्ने भएकाले ऐन नियम परिवर्तन गर्नु परे पनि गर्ने उनीहरूको तर्क छ।
तपाईँहरूले हामीलाई धेरै सिकाउनुपर्छ, किनभने यो सेक्टरको अलग्गै ऐन नियमहरू पढ्ने र जान्ने कुरा पनि टेक्स टाइम, यो सजिलो छैन, धेरै टाइम लाग्छ। एउटा पढ्ने कुरा, अर्को बुझ्ने कुरा, यसको अर्को प्र्याक्टिस गर्ने कुरा लामो टाइम लाग्छ। त्यस कारणले तपाईँले नहिचकिचाइकन हामीले गर्दा बोलेको गरेको कुराहरूमा केही मिलिरहेको छैन भने ए ऐनले त यो भन्छ, यो भनिदिनुहोस् हामीलाई सिधै त्यो है। त्यसलाई अरू कुराहरू छ भने कहिले हाम्रो इन्टेन्सन ठिक हुनसक्छ, इन्टेन्सन हाम्रो गलत छैन। आशिकाजी यत्रो मत ल्याएर जितेर आएको मान्छे हो, म पनि यत्रो मत ल्याएर जितेर आएको मान्छे हो। हामी जनताको भावना बोल्ने हो। जनता भावना बोल्दा कहिलेकाहीँ नियमभित्र पर्छ, कहिलेकाहीँ नियमभित्र पर्दैन। नियमभित्र पर्दैन भने करेक्सन पनि नियम पनि हामीले बनाएको ऐन नियम पनि हामीले चेन्ज गर्ने हो। त्यस कारणले जनताले चाहेको कुरा चाहिँ के छ, जनताले चाहेको कुरा हामीले बोल्नुपर्छ, यो हामी सबैले गर्नु।
करिब 2/3 जनमत पाएको रासोपाले सरकारको नेतृत्व गर्दैछ। आशिका जस्ता धेरै माननीयहरू रासोपाको लहरमा निर्वाचित भएर आएका छन्। जिद्दीपन र चटके शैलीलाई आशिका जस्ता पात्रहरूले त्यागेर विधायकीय भूमिका निर्वाह गर्लान् वा रासोपा सभापति रवि लामिछानेले भने जस्तै राइट टु रिकलको व्यवस्था लागू गर्नुपर्ने अवस्था आउला, यो चासोको विषय बनेको छ। साथै यस्ता शैलीमा लगाम लगाउन रासोपाको अनुशासनले काम गर्ला कि नगर्ला भन्ने पनि प्रश्न उत्तिकै छ। चर्चित अनुहारहरूलाई छानी छानी टिकट दिएको रासोपाका लागि यस्ता पात्रहरू कतै आफैलाई भारी पर्ने त होइनन्।
अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ त्यो कुरा याद नगरिकन तपाईँहरूले त्यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
यस्ता पात्र संसद छिर्नु रासोपाको रणनीति पनि हो। लोकप्रिय अनुहारलाई समेटेर जनआकर्षण बढाउने, ठूलो दल बन्ने र सरकारको नेतृत्व गर्ने। आशिका तामाङलाई पूर्ण रूपमा नकार्नु वा अन्ध समर्थन गर्नु दुवै अतिवाद हो। समाज रूपान्तरणमा भूमिका खेल्दै आएकी आशिकाले आगामी दिनमा कस्तो भूमिका निभाउँछिन् त्यो समयले नै बताउनेछ। उनले सडकको आक्रोशलाई संस्थागत मर्यादामा रूपान्तरण गर्छिन् कि त्यही शैलीले संसदलाई नै चुनौती दिन्छिन्, यो प्रतीक्षाको विषयसँगै स्वयं आशिकाका लागि उत्तरदायित्वको परीक्षा पनि बन्नेछ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनुपर्ने अवस्था दुःखद रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मानिसको अन्तर्निहित मर्यादा र आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्नुभएको हो। महानिरीक्षक कार्कीले सुरक्षालाई केवल भौतिक सुरक्षाको रूपमा मात्र नहेरी मानवीय सुरक्षाको बृहत रूपमा बुझ्नुपर्नेमा जोड दिनुभयो। उहाँले कानुनमा व्यवस्था भए पनि त्यसको व्यावहारिक कार्यान्वयनका लागि व्यक्ति, संस्था र समग्र राज्य संरचना नै जिम्मेवार हुनुपर्ने बताउनुभयो।
मूलभूत रूपमा पहिला चाहिँ यो रङ्गभेद जाति उन्मूलन दिवसको यो सन्दर्भ छ। एउटा यो चाहिँ आधुनिक समाजमा धेरै यसो चर्चा न योभन्दा माथि गएर चर्चा गर्न पाए हुन्थ्यो भन्ने कुरा अझ बढी आउनुपर्छ जस्तो लाग्छ मलाई। अब मानवको रूपमा इन्हेरेन्ट डिग्निटी, मान्छेको आत्मसम्मान सबभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छे यो मुलुकमा हरेक मान्छेहरू जन्मिन साथ पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेको अध्यक्ष मगरको भनाइ थियो।
मैले यहाँ आज धेरै भन्ने कुराहरू छैन, म सुन्न आएको धेरै कुरा सुनिसकेँ, धेरै कुरा यहाँले पनि सुनिसक्नुभयो। खास गरिकन चाहिँ सुन्न आएको, जान्न आएको, बुझ्न आएको हो कि त्यस कारण मैले सुनिसकेँ हुन्छ। र खास गरिकन हाम्रो प्रस्तोताज्यूले पहिले नै भनिसक्नुभयो, आजको दिनको विशेषताबारे भनिसक्नुभयो। सार्क भिलेमा जुन किसिमबाट चाहिँ नि 69 जनाको हत्या भयो, उनीहरू चाहिँ नि एपार्थाइड सम्बन्धी पास लको विषयमा चाहिँ नि प्रोटेस्ट गर्न जानुभएको थियो, निहत्था हुनुहुन्थ्यो। त्यसमा चाहिँ नि पुलिसले निर्मम गोली चलाएर चाहिँ उहाँहरूको हत्या भयो। त्यस सम्बन्धमा चाहिँ हामी यो दिवस मनाइरहेका छौँ। त्यसको चाहिँ सबैको लागि शुभकामना पनि छ।
सो कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले नवनिर्वाचित प्रतिनिधि सभा सांसदहरूले जातीय विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताउनु भएको छ। सो अवसरमा हक र समान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने मूल नाराका साथ काठमाडौँको माइतीघरमा 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपान्तरित काङ्ग्रेसले पनि लज्जास्पद हार बेहोर्नु परेपछि सभापति गगन कुमार थापाले राजीनामा दिए, तर केन्द्रीय कार्य समितिले अस्वीकृत गर्ने पक्का छ। थापालाई राजीनामा नदिन धेरैको सुझाव रहँदा पनि निर्णयलाई नैतिकतासँग जोडिएको थियो, तर राजीनामा स्वीकृत गर्नुपर्ने उपसभापतिले नै अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा लगे। के थापा बाहेक अरू पदाधिकारी चाहिँ हारको जिम्मेवारी लिनबाट पन्छिन मिल्ला? एक रिपोर्ट।
हिजो शेरबहादुर देउबासँग विद्रोह गर्दा पनि एक्लै थिए, अहिले हारको जिम्मा लिँदा पनि एक्लै लिनुपर्ने भएको छ गगन थापाले। तर उनकै पछि लागेर तर मार्नेहरूले न कुनै जिम्मा लिनु परेको छ न आलोचित बन्नु परेको छ। सफल हुँदा सबैभन्दा अगाडि देखिने र आलोचनाको समयमा अनुहार लुकाउने प्रवृत्ति नेपाली कङ्ग्रेसको फेरिएको भनिएका कङ्ग्रेसका पदाधिकारीमा समेत देखिएको छ। यो प्रवृत्तिलाई भर्खरै सम्पन्न निर्वाचनको समीक्षाका क्रममा समेत देखियो।
सभापति थापा सर्लाही 4मा आफै पराजित र पार्टीलाई इतिहासकै कमजोर अवस्थामा पुर्याउँदा नैतिकताको आधारमा बुधबार राजीनामा दिए। केन्द्रीय कार्यसमिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले नै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव राखे, जबकि गगनले देखाएको नैतिकताको बाधक एक हदसम्म विश्व पनि बनिरहेका छन्, किनकि गगनको राजीनामा स्वीकृत गर्ने जिम्मेवारी नै विश्वको थियो। प्रस्ताव अस्वीकृत हुने भएसँगै कंग्रेसको सङ्कटकाल अझै लम्बिने संकेत देखिएको छ।
उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ।
आम सर्वसाधारणको तहबाट गगनको राजीनामालाई सकारात्मक नै मानिएको थियो, तर के थापा मात्र यो हारका जिम्मेवार हुन् त? आफै चुनाव जितेर आउन नसक्ने, आफ्नो क्षेत्रभन्दा बाहिर पाइलासम्म नटेकेर पनि जित्न नसक्ने पदाधिकारी जिम्मेवार हुन् कि होइनन् भन्ने प्रश्न उठेको छ। उपसभापति द्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल बाहेक सबै महामन्त्री र लगभग सहमहामन्त्रीहरूले चुनाव लडेका थिए, तर कसैले पनि जित निकाल्न सकेनन्। अब उनीहरू गगनको राजीनामा रोक्नेतर्फ लाग्ने कि आफू पनि राजीनामा दिएर नियमित महाधिवेशनको बाटो खोल्ने प्रश्न उठेको छ। महामन्त्री प्रदीप पौडेलले काठमाडौँ 5मा लज्जास्पद हार बेहोर्नु पर्यो। उनले जहिल्यै गगनको सफलता र भागमा तर मार्न सिके, तर नेतृत्व अनुसारको जिम्मेवारी लिन कहिल्यै पनि सिकेनन्। अहिले सुधारिएको कंग्रेसको महामन्त्री बन्दै गर्दा जेनजी आन्दोलनका समयमा अन्तिम समयसम्म राजीनामा नदिएरै बस्ने मध्येका उनी पनि एक हुन्। उनकै पार्टीका रामनाथ अधिकारीले कृषि मन्त्रीबाट राजीनामा दिइसक्दा पनि उनले कुर्सी छोड्न मानेका थिएनन्। अघिल्लो सरकारका कारण आन्दोलन हुनुको भागीदार त्यही सरकारको मन्त्री भएका कारण पौडेलको पनि हुनुपर्थ्यो, तर सारा दोष एमालेमाथि लगाएर कंग्रेस 2.0 को आवरणमा चोखिएर चुनावमा होमिए। यही कारण पौडेलले चुनाव जितेनन्। महामन्त्रीका हैसियतले पार्टी जिताउन देशव्यापी रूपमा दौडिनु पर्ने हो, तर अरू निर्वाचन क्षेत्रमा खुट्टा नटेक्दा उनी आफ्नै जित पनि सुनिश्चित गर्न सकेनन्। बरु तत्कालीन सहमहामन्त्री बद्री पाण्डेले नैतिकता देखाएर चुनाव लडेनन्। कमजोरी स्वीकारे जनतामा गए, बाजुरा 1बाट जनकराज गिरीलाई जिताएर आफ्नो विरासत जोगाए, तर बदलिएको काङ्ग्रेसका कुनै पनि पदाधिकारीले चुनाव जित्न सकेनन्।
केपी ओली निर्वाचन हार्नुभयो के केपी ओली सिद्धिनुभयो? नेपालको राजनीतिमा अब केपी ओलीको कुनै भूमिका छैन, कुनै अस्तित्व छैन। केपी ओलीलाई निषेध गरेर यो देश र यो देशको राजनीति अगाडि बढ्छ, बढ्न सक्दैन। शेरबहादुर देउवा चुनावै लड्नु भएन। अब त्यो शेरबहादुर देउवा कुनै प्रयोजनहीन भएर समाप्त हुनुभएको म त्यो मान्दिनँ। हाम्रो विशेष अधिवेशनबाट निर्वाचित सभापति गगन थापा पनि निर्वाचन हार्नु भएको छ। के गगन थापाको अब नेपालको राजनीतिमा कुनै भूमिका हुँदैन? हुन्छ। त्यस कारणले नयाँ र पुरानाहरूलाई मिलाउने र सहमति र संवादको वातावरण बनाउने काममा हामी लागेको।
अर्का महामन्त्री गुरुराज घिमिरे, जसले जीवनमा कहिल्यै कुनै पनि तहको चुनाव जितेका छैनन्, उनले आफ्नो राजनैतिक जीवनमा हारको ह्याट्रिक पूरा गरेका छन्। 2076 सालमा भएको कंग्रेसको 14औं महाधिवेशनमा कोशी प्रदेशको सभापतिमा उद्धव थापासँग पराजित भए। त्यसपछि 2079 सालमा प्रदेशको चुनाव लडे, मोरङ 4 कमा एमालेका जयप्रकाश चौधरीसँग पराजित भए। अहिले मोरङ 4मै रासोपाका सन्तोष राजवंशीसँग 28,015 मतले पराजित भए। महामन्त्री भएका नाताले उनले पनि पद छाड्नुपर्ने हो, तर अझै पनि गगनकै टीका लगाएको भरमा राजनीति गर्न खोजिरहेका छन्। उदय शमशेर राणा जो ललितपुर 1मा पराजित भए, सुरुमा जित्ने छनक देखाए पनि अन्तिम समयमा आएर उनी रासोपाका बुद्धरत्न महर्जनसँग 9000 मतान्तरले पराजित हुनु पर्यो। राणा उनै हुन् जसले सुरुमा विशेष महाधिवेशनको विरोध गरेका थिए। उनै राणा पछि गगन थापाका टीके सहमहामन्त्री बने। अहिले पनि उनलाई गगन थापाकै पद जोगाइदिएर राजनीति गर्नु परेको छ। आफ्नो नैतिकता र पदाधिकारी भइसके पश्चातको जिम्मेवारीको बोध अहिलेसम्म भएको छैन।
तर अधिकांश नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता साथीहरूको चाहिँ भनाइ अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस र नेपालको राजनीतिलाई गगन थापाको आवश्यकता छ, त्यसैले राजीनामा दिन हुन्न भन्ने किसिमको धारणा पहिलेदेखि आइरहेको थियो।
प्रकाश रसाइली स्नेही जो शेखर पक्षबाट गगन थापाको पक्षमा आएका नेता हुन्, उनले पनि बझाङबाट चुनाव हारे। सहमहामन्त्री नै रहेका योगेन्द्र चौधरी दाङ 1मा चुनाव हारे, कर्णबहादुर बुढाले डोल्पामा चुनाव हारे, फर्मुल्ला मन्सुर बारा 3मा रासोपाका अरविन्द शाहसँग चुनाव हारे। उनीहरू सबै सहमहामन्त्री हुन्, तर कसैले पनि अरू क्षेत्रमा आफ्ना उम्मेद्वार जिताउन गएका थिएनन्।
आफ्नै निर्वाचन क्षेत्र केन्द्रित हुँदा पनि चुनाव हार्नु पर्यो। 3 सहमहामन्त्री डिला सङ्ग्रौला, मुक्ता कुमारी यादव र बहादुर सिंह लामा तथा उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषालले भने चुनाव लडेका थिएनन्। यसका बावजुद पनि विश्व भने विभिन्न जिल्लामा आफ्ना उम्मेद्वार जिताउन खटिएका थिए। अर्थात् काङ्ग्रेसले जतिसुकै फेरिएको दावी गरे पनि जनमतले त्यो दावी अस्वीकार गरिदिएको छ। पार्टीलाई थप परिष्कृत हुने मौका दिएका छन्, तर बदलिएको भनिएको केन्द्रीय कार्यसमिति नै पार्टीको सुधारमा बाधक बन्न खोजिरहेको छ। थापालाई अहिले पनि प्रधानमन्त्री देख्न चाहनेहरूको जमात घटेको छैन, तर उनको नैतिकतामा समेत केन्द्रीय समिति बाधक बनेर नयाँ नियमित प्रक्रिया मार्फत नेतृत्व छान्ने बाटो बन्द गर्दा कङ्ग्रेस अर्को भड्कालोमा नजाओस्।
वर्षौंदेखि जनताको मन मस्तिष्कमा थुनिएर बसेको निराशाको मत यसपटक एउटा ठूलो भरोसाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाहको नाममा पोखिएको छ। भरोसा गरेर मतदान गर्ने आम नागरिकले बालेन शाहमाथि के कस्ता आशाहरू राखेका छन् त? एक रिपोर्ट।
बालेन शाह एउटा यस्तो पात्र जो विद्रोहका नायक मात्रै होइनन्, आशाका संचार पनि हुन्। बालेनको उदयले चुनावी रेकर्ड मात्र तोडेको छैन, एउटा नयाँ इतिहास पनि रचेको छ। वर्षौंदेखि निराशाभित्र गुम्सिएर बसेका नेपाली जनताको मनमा बालेनको उदयसँगै आशाको दियो बलेको छ। पुराना दलहरूले केही गरेनन् भन्ने मनोविज्ञानका बीच थोरै भए पनि आशा जगाउनु नै उनको विजयको पहिलो सकारात्मक पक्ष हो। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पुराना दल र तिनका नेताहरू चुनावी मैदानमा बढारिएपछि संसदमा झण्डै 2/3 बहुमतका साथ सरकार बनाउन लागेको रासोपा र त्यसमा पनि बालेन शाहले केही गर्छन् भन्ने विश्वास वर्षौंदेखिको निराशाको मोचन पनि हो। त्यसकारण आम नागरिकले बालेन शाहमाथि ठूलो भरोसा र आशा गरेका छन्। बालेन शाहमाथि जनताले राखेका प्रमुख 6 आशाहरूलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, सुशासनको आशा। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणदेखि सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधका मुद्दामा झेलिँदा रासोपाभित्र सुशासनको खडेरी छ भन्ने जुन भाष्य निर्माण भएको थियो, त्यसलाई चिर्दै बालेन शाहले सुशासन र न्यायका लागि बुलन्द आवाज उठाउनेछन् भन्ने जनताको अपेक्षा छ। रवि लामिछाने गृहमन्त्री बन्दा स्वार्थ बाजिने मन्त्रालयमा बसेको भन्दै सुशासन हराएको भान आम जनतालाई भएको थियो। तर बालेनले तिनै निराशालाई चिर्दै फेरि आशा जगाउने बिगुल फुकेका छन्। अब उनले सरकारको नेतृत्व गर्दै ती अपेक्षा पूरा गर्नेछन् भन्ने विश्वास गरिएको छ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा 3 वर्ष काम गर्दा उनले भ्रष्टाचार गर्दैनन् भन्ने छवि स्थापित गरेका छन्। त्यसैलाई निरन्तरता दिँदै उनले प्रधानमन्त्री बन्दा पनि भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने जनताको आशा छ। सरकारहरू फेरिरहन्छन्, तर स्थायी सरकार भनेका कर्मचारी हुन्। तिनै कर्मचारीले समयमा काम नगर्दा विकास आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। मेयर हुँदा यो संयन्त्रलाई नजिकबाट बुझेका बालेनले अब सुशासन कायम गर्ने जिम्मेवारी आफ्नो काँधमा लिएका छन्। नम्बर 2, सेवा प्रवाह। जनताले राज्यलाई कर तिरेपछि गुणस्तरीय सेवाको आशा राख्नु स्वाभाविक हो। त्यो अनुसारको डेलिभरी दिनु राज्यको परम कर्तव्य हो। तर विगतमा त्यसो हुन नसकिरहेको अवस्थामा बालेन शाहले प्रधानमन्त्रीका रूपमा यसलाई चिर्ने अपेक्षा गरिएको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत अधिकारलाई निशुल्क र सबैको पहुँचमा पुर्याउने बालेनको बाचा पूरा हुनेमा जनता विश्वस्त छन्। अघिल्ला सरकारहरूले विकास नगरेका होइनन्, तर आफ्ना खल्तीका क्षेत्रमा मात्र हेरेर गरिएको विकासले देशको परिचय बदल्न सकेन।
अब समग्र देशको समान विकास हुनेमा जनताको भरोसा छ। रासोपा सभापति रवि लामिछानेले समेत अब पनि देश नबने कहिल्यै नबन्ने ठोकुवा गर्दै सोही अनुसार काम गर्नुपर्ने बताएका छन्।
एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्।
नम्बर 3, बन्द उद्योग कल कारखाना सञ्चालन। उत्पादनको प्रचुर सम्भावना भएर पनि वर्षौंदेखिको व्यथिति र राजनीतिक हस्तक्षेपका कारण बन्द भएका उद्योग कल कारखाना सञ्चालन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने ठूलो जिम्मेवारी बालेन सरकारमाथि छ। ती उद्योगलाई पुनर्जीवन दिएर विदेशमा रहेका लाखौं युवालाई स्वदेश फर्काउने वातावरण उनले मिलाउनेछन् भन्ने अर्को ठूलो आशा छ। त्यसैले बालेन धेरै वर्षको अन्धकार पछिको उज्यालो बन्नुपर्नेछ। त्यसैका लागि जनताले रासोपालाई इतिहासकै भारी मत दिएका हुन्। नम्बर 4, युवा शक्तिमा सञ्चारित ऊर्जा। बालेन शाह मुलुकको प्रधानमन्त्री बन्दा मात्र होइन, उनी काठमाडौँको मेयर बनेदेखि नै युवाहरूमा नेतृत्व परिवर्तन भए मुहार फेरिन्छ भन्ने आशा पलाएको थियो। उनी झापा 5बाट विजयी हुँदै गर्दा स्वदेश तथा विदेशमा रहेका युवाको मनमा छुट्टै ऊर्जा पैदा भएको छ। निर्वाचन प्रचारका क्रममा कर्णालीदेखि चितवनसम्म युवाहरूमा जुन उत्साह देखिन्थ्यो त्यसलाई कायम राख्न बालेनले युवा लक्षित ठोस काम गर्नुपर्ने चुनौती र अवसर दुवै छ। नम्बर 5, राष्ट्रियता। विगतमा सत्ता टिकाउनका लागि जस्तोसुकै सम्झौता गर्ने, एमसीसी पास गर्नेदेखि बीआरआई र बिपा सम्झौतासम्मका विवादित कदमहरूले राष्ट्रियतामाथि प्रश्न उठाएका दृष्टान्त छन्। बालेन शाहले राष्ट्र र राष्ट्रियताका लागि दह्रो कदम चाल्नेछन् र सत्ताका लागि कुनै पनि राष्ट्रघाती सम्झौता गर्ने छैनन् भन्ने जनताको अडिग विश्वास छ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग दूरी बढाएर होइन, बरु सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राख्ने अपेक्षा गरिएको छ। रासोपा र बालेनमाथि लाग्ने गरेका वैदेशिक हस्तक्षेपका आरोपहरूलाई चिर्दै तटस्थ नीति अवलम्बन गर्नु नै उनको अबको परीक्षा हुनेछ।
यो बालेन सरकारले यो राज्यले नागरिकलाई दिनुपर्ने सुशासनका कुराहरूमा सही तरिकाले अगाडि बढ्न सकेन भने त जनतामा फेरि फ्रस्ट्रेसन आइहाल्छ। अहिले एकपटक दिएको भोट चाहिँ यो सधैँभरि सदाको लागि पर्मानेन्ट भयो भन्ने त हुँदै हुँदैन। त्यही भएर रविजीले आफ्नो सांसदहरूको ओरिएन्टेसनमा एकदमै पक्का परिपक्व र वार्निङ सहितको र उहाँले इन्टरनलाइज गरेको भाषण त्यहाँ गर्नुभएको छ कि हामीलाई उधारोमा यो यसरी दिएको भनेको हाम्रो लागि अब यो लग्जरियस जीवन बिताउनको लागि होइन, यो हामीले पुरा गर्ने प्रतिबद्धता पुरा गर्नै पर्छ भन्ने खाल। तर अब त्यो प्रतिबद्धता बालेनजीले, रविजीले, त्यो टिमले।
नम्बर 6, संविधान संशोधन। फागुन 21 को निर्वाचनमा मतदाताले रासोपालाई झण्डै 2/3 बहुमत दिएर 5 वर्षका लागि स्थायी सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएका छन्। सुशासन र विकासको बाधकका रूपमा रहेका वर्तमान ऐन कानुन र संवैधानिक जटिलतालाई सुधार गर्ने जिम्मेवारी अब बालेन सरकारको काँधमा छ। भ्रष्टाचारीलाई कठोर सजाय दिने र काम नगर्ने संयन्त्रलाई जवाफदेही बनाउने गरी संविधान संशोधन गरून् भन्ने नागरिकको चाहना छ। फलत इतिहासले उनलाई यस्तो बिन्दुमा उभ्याइदिएको छ जहाँ उनलाई असफल हुने छुट कति पनि छैन। संसदमा झण्डै 2/3 शक्ति र सडकमा जनताको अभूतपूर्व समर्थन पाएका बालेनले अब गफ होइन, परिणाममुखी काम गरेर देखाउनु पर्नेछ। यदि यो सुनौलो अवसरमा पनि जनताको आशा निराशामा बदलियो भने त्यो बालेनको मात्र हार हुने छैन, बरु यो व्यवस्था र लोकतन्त्रप्रतिको आम भरोसा नै ढल्नेछ। त्यसैले बालेनका लागि यो कार्यकाल पदको उपलब्धि मात्र होइन, आम नेपालीको सपना साकार पार्ने अग्नि परीक्षा पनि हो। अब पालो आर्थिक समाचारको। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले मध्यपूर्वको युद्ध नेपालको अर्थतन्त्रको लागि गम्भीर चुनौतीको रूपमा देखा पर्न सक्ने बताउनु भएको छ। आज भएको नेपाल व्यापार सङ्घको 33औं वार्षिक साधारण सभा तथा 17औं अधिवेशनमा उहाँले मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमा गम्भीर असर पार्ने बताउनु भएको हो। उहाँले हर्मुज घाँटीमा बढ्दो तनावका कारण इन्धन आपूर्तिमा समस्या भइरहेकाले आगामी दिनमा आर्थिक चुनौती थप बढ्ने बताउनुभयो। उहाँका अनुसार नेपालले भारततर्फ इन्धन आयात गर्ने गरेको छ। भारतले ठूलो मात्रामा कच्चा तेल र एलपीजी विभिन्न देशबाट आयात गर्ने र त्यसको अधिकांश हिस्सा हर्मुज घाँटी हुँदै ल्याउने उहाँले बताउनुभयो। त्यहाँको अवरोधले आपूर्ति श्रृङ्खला प्रभावित हुने उहाँको भनाइ छ।
युद्धले विश्व अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पारिरहेको छ। नेपालले भारतबाट तेल आयात गर्छ। भारतले 90% कच्चा तेल र 60% एलपीजी ग्यास विभिन्न देशबाट आयात गर्छ। आयात हुने एलपीजी ग्यासको 90% त्यो हर्मुज जल घाटी भन्छ, स्ट्रेट अफ हर्मुजबाट आयात हुन्छ। अहिले मध्यपूर्वको युद्धमा इरानले स्ट्रेट अफ हर्मुजलाई रणनीतिक प्रतीक्षामा प्रयोग गरिरहेको छ। यसले आगामी अर्थतन्त्रमा हाम्रो अगाडि धेरै ठुलो चुनौती आउने सम्भावना देखिन्छ।
अग्रवालले पछिल्लो समय जेनजी आन्दोलनका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको उल्लेख गर्दै सरकारले व्यवसायीलाई सुरक्षाको प्रत्याभूति दिनुपर्नेमा जोड समेत दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले हिन्द महासागरको डिएगो गर्सिया टापुमा रहेको अमेरिका र बेलायतको संयुक्त सैन्य आधार शिविरतर्फ क्षेपणास्त्र प्रहार गरेको छ। बेलायती प्रधानमन्त्री कियर स्टामरले इरानमाथि थप आक्रमण गर्न बेलायत सैन्य अखडा प्रयोगको अनुमति दिएपछि इरानले यस्तो कदम चालेको हो। इरानको मेयर समाचार एजेन्सीका अनुसार दुईवटा मध्यम दूरीका ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरिए पनि ती लक्ष्यमा भने लाग्न सकेनन्। बालिस्टिक जर्नलका अनुसार एउटा क्षेपणास्त्र अमेरिकी युद्धपोतले खसालेको थियो भने अर्को बीच बाटोमै असफल भएको थियो। यसअघि इरानसँग यति लामो दूरीमा प्रहार गर्न सक्ने क्षेपणास्त्र नरहेको विश्वास गरिएको थियो। इरानबाट धेरै टाढा रहेको हिन्द महासागरमा अवस्थित डिएगो गार्सियाको इरानले क्षेपणास्त्र प्रहार भएपछि विश्व सैन्य जगतमा तरङ्ग पैदा भएको छ। यता इरानले अमेरिका र इजरायलको साथ युद्धविराम नचाहेको बताएको छ। विदेश मन्त्री अब्बास अराघचीले जापानी मिडिया संस्था क्योन्डो न्युजसँगको कुराकानीमा इरानले युद्धविराम नभएर युद्धको स्थायी अन्त्य चाहेको बताएका हुन्। यस्तै अमेरिकाले बढ्दो तेलको मूल्य नियन्त्रण गर्ने प्रयासस्वरूप समुद्रमा रहेको इरानको तेल खरिद बिक्री गर्न 30 दिनको अस्थायी युद्धविराम अस्थायी अनुमति दिएको छ। अमेरिकाले जहाजहरूमा लोड गरिएका इरानी कच्चा तेल र पेट्रोलियम पदार्थहरूको बिक्री गर्न आगामी 19 अप्रिलसम्मका लागि अनुमति दिएको हो। यो अनुमतिसँगै करिब 14 करोड 140 मिलियन ब्यारेल कच्चा तेल विश्व बजारमा आउने अपेक्षा गरिएको छ। बढ्दो ऊर्जा मूल्य घटाउन र आपूर्तिमा आएको दबाव कम गर्न सहयोग पुर्याउने दावी गरिएको छ। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानलाई विनाश गरिरहेको युद्ध धेरैले आशंका गरेभन्दा पहिले नै समाप्त हुने बताएका छन्। नेतान्याहुको भनाइपछि कच्चा तेलको मूल्यमा पनि गिरावट आएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत आज निर्धारित दुवै खेल वर्षाका कारण रद्द गरिएको छ। यस दिन प्रतियोगिताको उद्घाटन खेल धनुषाको जनकपुर धाममा हुने तालिका थियो। दोस्रो खेल वीरगञ्जमा हुने तय थियो। जनकपुर धाममा मधेस र कोशी प्रदेशबीचको खेल सुरु नहुँदै रद्द गरिएको छ। वीरगञ्जमा कर्णाली लुम्बिनी प्रदेश बीचको खेल सुरु भए पनि वर्ष पश्चात रद्द गरिएको आयोजकले जनाएको छ। दुवै खेल रद्द भएपछि चारवटै टिमले एक एक अङ्क पाएका छन्। हिजो हावाहुरीसँगै वर्षा भएपछि जनकपुर धाम स्थित निर्माणाधीन राम जानकी बहुउद्देश्य रङ्गशालामा पानी भरिएको थियो। आज बिहानैदेखि पानी हटाउने काम गरिए पनि वर्षा भएपछि खेल रद्द गरिएको हो। खेल रद्द भएपछि उद्घाटन सत्र सञ्चालन गरिएको थियो। यस्तै वीरगञ्जमा कर्णाली र लुम्बिनी बीचको खेल सुरु भएको 7 ओभरमा वर्षाका कारण रोकिएको थियो।
त्यति बेलासम्म कर्णालीले 20 रन बनाएको थियो। पुनः पानी पर्न सुरु भएपछि खेल रद्द गरिएको हो। भोलि जनकपुर धाम र वीरगञ्जमा खेल नहुने तालिका छ। 7 प्रदेश र 3 विभागीय टिम सहभागी यो प्रतियोगितामा यसपटक मधेस प्रदेशको जनकपुर धाम र वीरगञ्ज तथा काठमाडौँमा हुँदैछ। अङ्क तालिकाको शीर्ष 2मा रहने टिमबीच फाइनल खेल हुनेछ। प्रतियोगिताको फाइनल सहित 19वटा खेल वीरगञ्जमा र 17वटा खेल जनकपुरमा हुनेछन्। बाँकी 10वटा खेल तल्लो र माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुनेछन्। क्यानले त्रिवी रङ्गशालामा तय भएका सबै खेल तल्लो मुलपानी रङ्गशालामा सारेको छ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएपछि अनिश्चितकालीन निषेधाज्ञा, 5 जना घाइते। मुस्लिम समुदायले ईद उल फित्र पर्व धुमधामका साथ मनाए।
मन्त्रीमण्डल गठनको तयारी भइरहँदा सभामुख बन्न सांसदहरूको दौड। कानुन पृष्ठभूमिका 6 नेता लबिङमा इन्दिरा राणाको सम्भावना कम, जगदीश खरेल पनि आकांक्षी।
प्री मनसुन अवधिमा भएका विपदजन्य घटनामा 1 जनाको मृत्यु, 14 जना घाइते। दाउन्ने सडक खण्डमा गाडीको 7 किलोमिटर लामो लाइन। रातिदेखि मौसममा सुधार आउने।
अमेरिकाले युद्ध रोक्ने संकेत गरिरहँदा इरानको हमला कायमै। अमेरिकालाई सहयोग गरेपछि बेलायतसँगको सैन्य अखडामा आक्रमण। अस्थायी युद्धविराम नगर्ने अडान कायमै।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत पहिलो दिनका खेल वर्षाले प्रभावित। कर्णाली र लुम्बिनी तथा मधेस र कोशीले 1-1 अङ्क बाँडे। त्रिवीमा हुने सबै खेल मुलपानीमा सारियो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।